अब हामीले यहाँ धेरै रिसोर्सेसहरू अपलोड गऱ्यौँ, पिडिएफ अपलोड गऱ्यौँ, युट्युब भिडियो अपलोड गऱ्यौँ, सबै अपलोड गरिसकेको चिजबाट पोडकास्ट बनाउन सक्छौँ, योसँग च्याट गर्न सक्छौँ, समग्रमा यसको समरी निकाल्न सक्छौँ, हरेक चिज गर्न सक्छौँ। पढ्ने स्टुडेन्टदेखि लिएर रिसर्चरदेखि लिएर जो कोहीको लागि पनि यो काम गर्न सक्छ र यहीबाट हामीले यसलाई मोनिटाइज गरेर पैसा पनि कमाउन सक्छौँ। नमस्ते, डिजिटल सोल्युसनमा स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले एआई पोडकास्ट बनाउन सिक्नेछौँ। मैले रिसेन्टली नेपाल्स फर्स्ट एआई पोडकास्ट भनेर एउटा सिरिज नै सुरु गरेको थिएँ। 10वटा एपिसोड चाहिँ मैले बनाएँ, त्यहाँपछि त अहिले मैले बन्द गरेको छु। एउटा एक्सपेरिमेन्ट पनि थियो र त्यो एक्सपेरिमेन्टले राम्रोसँग काम गर्यो र जुन टुलको युज गरेर हामीले एआई पोडकास्ट बनाएका थियौँ त्यो टुल चाहिँ तपाईँले हरेक चिजको लागि काम गर्न सक्नुहुन्छ। रिसर्चको लागि हुनसक्छ, स्टडीको लागि हुनसक्छ, हरेक चिजको। त्यो टुलको नाम हो नोटबुक एलएम। नोटबुक एलएममा तपाईँले 50वटा डिफ्रेन्ट टाइपको रिसोर्सेसहरू राखेर तिनीहरूको लिङ्क राखेर अनि त्योसँग क्वेसन एन्सर गर्न सक्नुहुन्छ, पोडकास्ट बनाउन सक्नुहुन्छ, फ्रिक्वेन्टली आस्क क्वेसन सोध्न सक्नुहुन्छ, हरेक चिज गर्न सक्नुहुन्छ। जस्तै तपाईँसँग नेपालको हिस्ट्रीको बारेमा केही सोध्नुपर्ने छ र त्यसको बारेमा तपाईँले एउटा किताब अपलोड गर्न सक्नुहुन्छ, पिडिएफ, नेपालको हिस्ट्रीको बारेमा बनेको एउटा युट्युब भिडियो अपलोड गर्न सक्नुहुन्छ, नेपालको हिस्ट्रीको बारेमा बनाएको एउटा रिसोर्सेस पेपर अपलोड गर्न सक्नुहुन्छ, नेपालको हिस्ट्रीको बारेमा लेखिएको एउटा ब्लग पोस्ट अपलोड गर्न सक्नुहुन्छ। हरेक चिजलाई ग्यादर गरेर त्योसँग च्याट गर्न सकिन्छ, त्यसैलाई पोडकास्ट बनाएर सुन्न सकिन्छ, हरेक चिज गर्न सकिन्छ। ओके, अब म चाहिँ यो टुल कसरी युज गर्ने भनेर तपाईँलाई सिकाउँछु। नोटबुक एलएम सुरु गर्नुभन्दा पहिला हामीले के जान्नुपर्छ, तपाईँ रिसर्च बेस्ड पेपर बनाउँदै हुनुहुन्छ, रिसर्च बेस्ड पोडकास्ट बनाउँदै हुनुहुन्छ भने फर्स्ट चरण भनेको रिसर्च गर्ने हो, टाइटल खोज्ने, टपिक रिसर्च गर्ने, अनि त्यहाँपछि च्याटजिपिटीको युज गरेर अथवा त्यस्तै पर्प्लेक्सिटी एआई छ होइन, डिपसिक छ, यस्तो खालको एआई टुलको युज गरेर डिप रिसर्च गरेर त्यसले फाइन्ड आउट गरेर हामीलाई दिन्छ। त्यसपछि सेकेन्ड चरणमा हामीले स्क्रिप्ट बनाउँछौँ र स्क्रिप्ट अपलोड गरेर बनाउँछौँ। यो चिजहरू चाहिँ सबै मैले मेरो विगतमा भएको एउटा वेबिनार गरेको थिएँ, स्पेसिफिक त्यही टपिकमा थियो त्यो वेबिनार चाहिँ, नोटबुक एलएमको बारेमा मात्र थिएन कि कन्टेन्ट रिसर्च गर्नेदेखि लिएर कसरी खोज्ने, थम्बनेल्सहरू कसरी बनाउने सबै चिजहरू थियो। प्रम्प्टिङको कुराहरू पनि मैले त्यो वेबिनारमा सेयर गरेको थिएँ। त्यो वेबिनारको रेकर्डिङ पनि छ, तपाईँलाई रेकर्डिङ चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्, म यहाँनिर नम्बर छोड्छु। अहिले चाहिँ हामी नोटबुक एलएमलाई मात्रै हेर्छौँ र यहाँबाट के के गर्न सक्छौँ भनेर म तपाईँलाई देखाउँछु। तपाईँ नोटबुक एलएमलाई एक्सेस पाउनुको लागि मोबाइल एन्ड्रोइड चलाउनुहुन्छ भने एन्ड्रोइडमा प्ले स्टोरमा यसको एप्लिकेसन पनि छ, नोटबुक एलएम बाई गुगल। नत्र तपाईँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने नोटबुक एलएम भनेर सर्च गर्नुहोस्, त्यसपछि यहाँ सुरुमै तपाईँको देखाउँछ नोटबुक एलएम, notebook LM dot Google भनेर तपाईँले देख्नुहुन्छ। अन्डरस्ट्यान्ड एभ्रिथिङ भनेर देखेको छ। यो research and thinking partner grounded in the information you trust build with the latest Gemini models by Notebook LM. यसलाई चाहिँ keep me up to date भनेर ओके चेक गरौँ। ओके, ल सुरु भइसकेको छ। अब यहाँनिर चाहिँ हामी क्रिएट न्यू नोटबुक, अब नयाँ नोटबुक हामीले चाहिँ बनाउनु पर्यो। के को विषयमा बनाऊँ त, एउटा विषय त छान्नु पर्यो। अब विषय छानौँ भन्दाखेरि हामीले चाहिँ जस्तै तपाईँ स्टडी मेटेरियल्सहरूको बारेमा बनाउने हो अथवा के को बारेमा बनाउने हो भने चाहिँ ल्यापटप बाइङ गाइड भनेर बनाउँ, ल्यापटप बाइङ गाइड। ओके, यहीँ बस्दा बस्दै आयो। अब हामीले चाहिँ के गरौँ भने यसको लागि तपाईँ च्याटजिपिटीमा पनि जानुहोस् होइन, अनि त्यसपछि डिपसिकमा पनि जानुहोस्। यहाँनिर गइसकेपछि रन डिप रिसर्च भन्ने गरौँ। च्याटजिपिटीको मोडल चाहिँ तपाईँको प्लस छैन भने चाहिँ यही नै मोडल युज गर्छ यसले। अब डिपसिकको पनि डिप थिङ्क मोडल नै युज गरेर एउटा प्रम्प्ट लेखौँ। अब you are professional researcher with the experience of, अब यसरी यहाँ हामीले लेख्ने हो मजासँग है, डिटेल प्रम्प्टिङ त डिटेल हुनुपर्छ। यति राखौँ अहिले। अब यसलाई हामीले कन्ट्रोल ए गरेर कपी गरेर ओके गरौँ। डिपसिकलाई पनि त्यही नै गरौँ। तपाईँले अरू एआई टुलहरू पनि युज गर्न सक्नुहुन्छ। पर्प्लेक्सिटी पनि राम्रो छ। पर्प्लेक्सिटीमा तपाईँ चाहिँ करेन्ट अफेयरको बारेमा, न्युजको बारेमा त्यो टाइपको चाहिँ कन्टेन्टहरू रिसर्च गर्दै हुनुहुन्छ भने पर्प्लेक्सिटी बेस्ट छ है। यहाँ चाहिँ यसले खोजिरहेको छ, यसले आफ्नो प्रोसेस चाहिँ सबै भन्छ। च्याटजिपिटीले तपाईँलाई फेरि क्ल्यारिफाई गर्नको लागि केही क्वेसन्सहरू सोध्छ, 3-4वटा सोध्छ जनरली। एउटा चाहिँ यसले सोधेको छ, to create a detail 15 to 20 minutes podcast script for a Nepali audience about buying a laptop in Nepal, could you please clarify the following, what is the target audience, primary use case. अब के हो भन्दाखेरि चाहिँ प्राइमरी केस युज चाहिँ हाम्रो स्टुडेन्ट्स, अफिस वर्करको लागि है अहिले हामीले गर्न खोजेको। दुई नम्बरको एन्सर चाहिँ के हुन्छ, do you want specific brand or model recommendation include or just general buying, general buying. Okay, अब थर्डमा चाहिँ जाउँ। थर्डमा चाहिँ should the tone be formal, casual or conversational, conversational बनाऊँ न।
ओके, नेपाली इङ्ग्लिस मिक्स गर भने मैले टेक्निकल टर्मको लागि चाहिँ उसले इङ्ग्लिस युज गर्छ। Should I include up to date pricing or availability from Nepali? Yes, definitely. डिपसिकले चाहिँ दिइसक्यो, डिपसिकले एकदम छोटो बनाइदियो है। अब यति छोटो त यो हुँदैन होइन। त्यसो अब यसले सेगमेन्टेड गरेर दिएको छ, यो सेगमेन्टेड गरेर दिएको जस्तै in laptop range from 40,000 to 3 lakh होइन, स्टुडेन्टको लागि, प्रोफेसनल गेमरको लागि यो हुन्छ, यस्तो हुन्छ, ओएस हुन्छ, यताउता स्पेस यसले एकदम छोटो सर्टकट बनाएर दिएको छ। अब ल्यापटप बाइङ इन नेपाल भनेर यसलाई चाहिँ हामीले डिप रिसर्चको लागि छोडिदिएको छौँ। कसलाई? च्याटजिपिटीलाई। अब हामी फेरि के गर्छौँ भन्दा ब्लग पोस्टहरू पनि हेर्छौँ। Laptop buying guide 2025। Okay, यहाँ चाहिँ अब हामी युट्युबमा पनि जान्छौँ, यो पनि राख्यौँ। अब हामीले चाहिँ यहाँनिर के गर्ने पऱ्यो, डक्स राख्न सक्छौँ, स्लाइड्सहरू अफसाइड युट्युब राख्न सक्छौँ। युट्युबको कन्टेन्ट चाहिँ हामी यहाँ पेरेर पेस्ट गरौँ र इन्सर्ट गरौँ। ओके, ल्यापटप कुन किन्ने भन्ने गाइड चाहिँ यसले भन्यो, यसले के त काम गरिरहेको छ। यो कन्टेन्ट पनि छ हाम्रो, यो कन्टेन्ट चाहिँ फेरि मैले के गर्छु, कपी गर्छु, फेरि एडमा जाउँ, हामीले नयाँ रिसोर्सेस हाल्ने हो, कपी टेक्स्ट गरौँ, यहाँ चाहिँ पेस्ट गरौँ। पेस्ट गरिसकेपछि अनावश्यक चिजहरू चाहिँ फालिदिउँ, अरू चिज चाहिँ यहाँ राखेकै राख्थ्यौँ, यसले आफै चुज गरेर राख्छ। अब यो पनि भयो डिपसिकको। अब यो ओके सरी, हामी ब्लग चाहिँ स्किप गरे जस्तो लाग्यो। फेरि हामी लिङ्क चाहिँ यहाँ एडमा गएर युट्युब भिडियो थियो, त्यो युट्युब भिडियोलाई पनि हामीले चाहिँ यहाँनिर पेस्ट गर्छौँ, इन्सर्ट गर्छौँ, कपी गरौँ, यसलाई पनि फेरि एड गरौँ। हामी युट्युब भिडियोहरू नै एड गरिरहेछौँ। अब केही पिडिएफ पनि हालौँ, laptop buying guide dot PDF। Laptop buying guide भनेर एउटा पिडिएफ रहेछ, ऱ्यान्डम रहेछ। म ऱ्यान्डम नै भए पनि यसलाई चाहिँ पिडिएफ हाल्छु तपाईँलाई कसरी गर्ने भनेर देखाउनुको लागि। एडमा जाउँ, पिडिएफ हाल्नको लागि चाहिँ हजुरले कहाँ जानु पर्यो, यहाँ जानु पर्यो, चुज फाइल, चुज फाइल्समा जानुहोस् र ल्यापटप बाइङ गाइडको पिडिएफ चाहिँ यसरी अपलोड गरिदिउँ। यहाँ यसले पनि रिसर्च गरिसकेको छ। Let's copy this, add, copied. Digital solution private लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्। नोटबुक एलएममा आइसकेपछि अब हामीले एउटा कुरा के हेर्नु पर्यो, यहाँनिरबाट हामीले पोडकास्ट बनाउँछौँ, यहाँनिरबाट नोटहरू लेख्ने, ब्रिफिङ गर्ने काम गर्छौँ, यहाँबाट चाहिँ योसँग च्याट गर्छौँ, यो साइडमा चाहिँ हाम्रो रिसोर्सेसहरू हुन्छ। अब फर्स्ट चिज भनेको चाहिँ यसमा डिफल्ट ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हुन्छ, तर हामीले कन्भर्सेसनको लागि नेपाली चाहिएको छ भने पनि हामी जान्छौँ नेपाली बनाउनुतर्फ, जहाँ चाहिँ हजुर सेटिङमा जानुहोस्, आउटपुट ल्याङ्ग्वेजमा जानुहोस् र यहाँ डिफल्टको सट्टा चाहिँ यसलाई चुज गरेर तर तपाईँ तल तल जानुभयो भने चाहिँ यहाँनिर हजुरले नेपाली देख्न सक्नुहुन्छ। सो नेपाली सेलेक्ट गरेर सेभमा क्लिक गर्नुहोस्। अब हामी फर्स्ट भनेको चाहिँ कस्टमाइजमा जान्छौँ। तपाईँले तपाईँको एआई पोडकास्ट चाहिँ कस्तो बनाउन चाहनुहुन्छ दिनु पर्यो, यसलाई कमान्ड दिनु पर्यो नि त के बनाउने भने। सो पोडकास्ट लेन्थ 15, अब यो कन्टेन्ट पुगेन भने 15 मिनटको बनाउँदैन यसले होइन, कन्टेन्ट चाहिँ अलिक इनफ हुनुपर्छ। हाम्रो कन्टेन्ट इनफ चाहिँ छैन अहिलेको केसमा मैले यसो हेर्दाखेरि होइन, तर let's see कतिको बनाउँछ। युट्युबमा चाहिँ 8 मिनटभन्दा माथिको भयो भने चाहिँ मोनिटाइज हुन्छ नि त, मिडल एडहरू हाल्न पाइन्छ होइन। ल त्यसले जेनेरेट गर्न थाल्यो। अब यहाँनिर चाहिँ योसँग हामी के गर्न सक्छौँ भन्दाखेरि जस्तै यहाँनिर म नेपालीमा जान्छु र नेपालमा ल्यापटप किन्दा के के कुरामा ध्यान दिने, ओके। अब हामी च्याट गर्न सक्छौँ योसँग। अब हामीले यहाँ धेरै रिसोर्सेसहरू अपलोड गऱ्यौँ, पिडिएफ अपलोड गऱ्यौँ, युट्युब भिडियो अपलोड गऱ्यौँ, सबै अपलोड गरिसकेको चिजबाट पोडकास्ट बनाउन सक्छौँ, योसँग च्याट गर्न सक्छौँ, समग्रमा यसको समरी निकाल्न सक्छौँ, हरेक चिज गर्न सक्छौँ। पढ्ने स्टुडेन्टदेखि लिएर रिसर्चरदेखि लिएर जो कोहीको लागि पनि यो काम गर्न सक्छ र यहीबाट हामीले यसलाई मोनिटाइज गरेर पैसा पनि कमाउन सक्छौँ। अब यहाँनिर मैले सोधेको थिएँ नेपालमा ल्यापटप किन्दा के के कुरामा ध्यान दिने भनेर, यसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यसरी दिएको छ। देख्नुभयो नि, आफ्नो आवश्यकता र प्रयोगको उद्देश्य बुझ्नुहोस्, त्यसै गरी बजेट निर्धारण गर्नुहोस्, स्पेसिफिकेसनहरू बुझ्नुहोस् है, मेमोरीहरूको बारेमा बुझ्नुहोस्, मल्टिटास्किङ अब यताउता स्टोरेज होइन, स्क्रिनको बारेमा, डिस्प्लेको बारेमा, ग्राफिक्स कार्डको जिपियुको बारेमा होइन, ब्याट्री लाइफको बारेमा बुझ्नु पर्यो, अदर स्पेसिफिकेसन्स होइन, कहाँ किन्ने भन्दाखेरि अनलाइन अफलाइन जहाँ पनि किन्न पाइन्छ, दराजहरू छ, हुकुट स्टोर छ, आइटिटिआई कम्प्युटर वर्ल्ड छ, यो स्टोरहरू छ होइन, भौतिक रूपमा जानु चाहिँ यहाँ जान सकिन्छ होइन, यताउता कहाँ जाने। अब यसले इन्टरनेटमा भएको रिसोर्सेसहरू युज गरेर भन्ने हो। र प्लस हामीले दिएको इन्फर्मेसन्सहरू, तपाईँसँग बुक छ, जस्तै तपाईँ कोही टिचर हो, प्लस टू पढाउँदै हुनुहुन्छ, इङ्ग्लिसको टिचिङ गर्दै हुनुहुन्छ भने आफ्नो कोर्स अफ कन्टेन्टलाई चाहिँ यहाँ अपलोड गरेर तपाईँले योसँग च्याट गरेर त्यही अनुसारले कुरा गर्न सक्नुहुन्छ। स्टुडेन्टको लागि पनि त्यही हो, 4000 पेजको बुक छ भने यहाँ अपलोड गर्नुहोस्, योसँग च्याट गर्नुहोस्, यसले क्वेसनको एन्सर खोजेर भन्छ हजुरलाई। यो साइडमा देख्नुभयो भने चाहिँ तपाईँले यहाँनिर नोट्स भन्ने सेक्सन देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एड नोट छ, स्टोरी गाइड छ, ब्रिफिङ डक्स छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ, टाइमलाइनहरू छ। हामीले दिएको डकुमेन्ट्सबाट यसले टाइमलाइन पनि जेनेरेट गरेर दिन सक्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स पनि दिन सक्छ, ब्रिफिङ डकुमेन्टलाई ब्रिफ पनि गर्न सक्छ, प्लस स्टडी गाइड पनि दिन सक्छ। सो यहाँ चाहिँ मैले के गरेँ भने ओके मलाई चाहिँ यसलाई यो डकुमेन्टलाई चाहिँ ब्रिफ गर भनेर ब्रिफिङ दिएँ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन पनि जेनेरेट गर भने, टाइमलाइन पनि जेनेरेट गर भनेर मैले यसलाई कमान्ड दिइसकेपछि अब यसले गर्छ। अब यसबाट अर्को राम्रो फिचर भनेको तपाईँलाई मैले सेयर गर्नुपर्ने एउटा सेयर फिचर हो। सेयरबाट तपाईँले यो कन्भर्सेसन्सलाई कोही मान्छेहरूसँग सेयर गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू ग्रुपको मान्छेहरू हो, ल्यापटप बाइङ गाइड चाहिँ तपाईँले आफ्नो मान्छेहरूसँग कोहीसँग सेयर गर्नु पर्यो भने चाहिँ आफ्नो ग्रुपमा सेयर गर्न सक्नुहुन्छ। फर इक्जाम्पल जस्तै यही ल्यापटप बाइङ गाइड मैले सबै चिजको कन्भर्सेसन यो सबै चिजलाई चाहिँ कोही थर्ड पर्सनलाई सेयर गर्न चाहेँ भने चाहिँ यहाँनिर सेयर गर्न सकिन्छ, कपी लिङ्क गरेर है, उसलाई चाहिँ यहाँनिर एड गर्न पनि सकियो, एड गर्नु पर्यो यहाँ, बुझ्नुभयो। अब यहाँनिर यसरी मान्छेलाई सेयर पनि गर्न सकियो साथीभाइलाई। अब अर्को चिज भनेको चाहिँ यहाँनिर मुख्य गाइडहरू पनि दिएको छ, ल्यापटप खरिद समय लेखार पात्रहरू दिएको छ, ल्यापटप खरिदका लागि उपयोगी गाइड चाहिँ यहाँ दिएको छ। ल्यापटप किन्दा सुरुमा के विचार गर्नुपर्छ होइन, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू, ल्यापटपको स्पेसिफिकेसन्सहरू के के हुन् र तिनको अर्थ के हो, विभिन्न बजेट वर्गका ल्यापटपहरू के के हुन्, जस्तै इन्ट्री लेभल बजेट ल्यापटप हुन्छ, मिड रेन्ज हुन्छ र प्रिमियम हाई एन्ड ल्यापटपहरू हुन्छ जसले चाहिँ हामी 1 लाखभन्दा माथिको भनिन्छ। पोर्टेबिलिटी, ब्याट्री लाइफ र डिस्प्ले कति महत्त्वपूर्ण हुन्छ, ल्यापटप कहाँबाट किन्नु राम्रो हुन्छ, नयाँ ल्यापटप किन्दा वारेन्टी र फिर्ता नीति, रिफन्ड पोलिसीको बारेमा कसरी ध्यान दिनुपर्छ, सबै चिजहरू यसले भनेको छ। अब यसलाई बेटर रिडाइबिलिटीको लागि चाहिँ अलि इङ्ग्लिस वर्डहरू चाहिँ नेपालीमा लेखेको त्यति मजा आउँदैन मलाई पढ्न चाहिँ होइन, तपाईँलाई कस्तो लाग्छ? यसलाई टोटल इङ्ग्लिसमै पढ्दा पनि मजै आउने कन्टेन्टहरू हुन्छ। ओके, मलाई चाहिँ यसलाई बेटर रिडेबिलिटीको लागि चाहिँ नेपाली र इङ्ग्लिस मिक्स्ड ल्याङ्ग्वेजमा म हेर्छु। यसलाई 8वटा यसले क्वेसन दिएको छ। 8वटा क्वेसनलाई चाहिँ मैले अब के गर्छु भन्दा फेरि च्याटजिपिटीमा जान्छु र मैले लेख्छु यहाँनिर rewrite the following better readability। Okay, यति मात्रै भने मैले यसले कुरा बुझ्छ। अब म यसलाई फेस गरेँ र म ओके गरेँ भने चाहिँ अब यसले मलाई फेरि त्यो टाइपले दिन्छ। लेट्स हेरौँ यहाँ तपाईँको ओके ल्यापटप किन्नु अघि के कुरामा विचार गर्ने। अब यसले चाहिँ फेरि मल्टिटास्किङ छ, मल्टिटास्किङहरूलाई पनि इङ्ग्लिसमा बनाउनु पर्ने हो, तर जे होस् उताको भन्दा अझ राम्रो बनाएको छ यसले र राम्रोसँग लेखेर दिएको छ च्याटजिपिटीले। त्यो भइसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा कहिले पनि हामी एउटा मात्रै च्याटजिपिटी अथवा एउटा मात्रै एआई टुलमा चाहिँ हामी परनिर्भर हुनु हुँदैन। हामीले चाहिँ विभिन्न एआई टुलहरू युज गर्नुपर्छ, तिनीलाई एक्सप्लोर गर्नुपर्छ र इन्टरकनेक्टेड गरेर तिनीहरूलाई चाहिँ सिक्नुपर्छ। युज गर्ने त्यसरी हो। सबै चिजको लागि च्याटजिपिटी पनि ठिक छैन, सबै चिजको लागि चाहिँ अरू टुलहरू पनि हुँदैन। सबै चिजहरूलाई चाहिँ फरक फरक हिसाबले हामीले युज गर्न सक्छौँ। हाम्रो ल्यापटप बाइङ गाइडको चाहिँ एउटा पोडकास्ट परेर आइसक्यो।
नमस्ते र स्वागत छ। ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने आज हामी यही विषयमा अलि गहिरो छलफल गर्दैछौँ, विशेष गरी नेपालको बजार र आवश्यकतालाई ध्यानमा राखेर। यति धेरै अप्सन्स छन् नि बजारमा, होइन? सही छनौट गर्न गाह्रो हुन सक्छ।
हो नि, अनि यो एउटा लगानी पनि हो। हाम्रो उद्देश्य चाहिँ मतलब विभिन्न टेक रिभ्यू गाइडहरू अनि नेपाली बजारको एनालिसिस हेरेर त्यो ल्यापटप छान्ने प्रोसेसलाई अलि सजिलो बनाउने हो।
ए, राम्रो। त्यसो भए सुरु गरौँ सबैभन्दा बेसिक प्रश्नबाट। ल्यापटप खासमा केका लागि चाहिएको हो? युज केस, मतलब प्रयोगको उद्देश्य के हो त? विद्यार्थीको लागि हो कि अफिसको काम, घरबाट काम गर्न, कि अलिअलि गेमिङ या अनलाइन क्लास?
अब यहाँनिर चाहिँ हजुरलाई सबसे राम्रो के हुन्छ भन्दा तपाईँ घरमा बसिरहेको बेला, अफिसमा बसिरहेको बेला, कुनै बेला चाहिँ यसै गरी पोडकास्ट जेनेरेट गर्नुहुन्छ र कतै ट्राभल गरिरहेको बेला चाहिँ यिनै पोडकास्टहरू सुन्नुभयो भने चाहिँ तपाईँको स्टडी मेटेरियल्सलाई पनि हेल्प गर्यो, रिसर्च गर्ने हो भने चाहिँ रिसर्चमा पनि हेल्प गर्यो, सबै चिजमा चाहिँ यसले हेल्प गर्यो र यसैलाई अपलोड गरेर तपाईँले मोनिटाइज पनि गर्न सक्नुहुन्छ। तपाईँलाई डिजिटल सोल्युसनको फेसबुकमा जानुभयो भने चाहिँ यहाँ सामाजिक शिक्षा कोर्ससँग रिलेटेड हामीले बनाएको कन्टेन्टहरू यस्तो भाइरल भएको छ होइन, लाखौँले हेरेको छ, सेयरै गरेको छ, 1200-1500 जनाले, 2000ले सेयर गरेको छ। त्यस्तो खालको कन्टेन्टहरू चाहिँ हामीले च्याट प्लस नोटबुक एलएमबाट बनाएर पब्लिस गरेका छौँ। यस्तो पोडकास्टहरू धेरैजना साथीहरूले बनाउनु भएको छ। र at the end of this video म के भन्न चाहन्छु भने तपाईँले हाम्रो रेकर्डेड वेबिनारको भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र हामीलाई म्यासेज गर्नुहोला। Thank you so much for watching. Keep loving, keep supporting. AI related कन्टेन्टहरू हेर्नको लागि डिजिटल सोल्युसनलाई फलो गर्नुहोला।